नेपो संसार युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि नजिकैमा रहेको बेल आइकनमा पनि दबाइदिनु होला ताकि मैले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनलाई।
हेलो नमस्ते साथीहरू, आजको यो भिडियोमा यहाँहरूले डाटाबाट इन्टरनेट चलाउँदाखेरि छिटो डाटा सकिन्छ, छिटो डाटा सकिएको जस्तो हुन्छ भने हामीले कसरी थोरै डाटाबाट लामो समयसम्म इन्टरनेट चलाउन सकिन्छ होला, यो कुरा जानकारी दिन लागिरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरिदिनु होला। त्यसको लागि फोनको सेटिङमा गएर त्यसमा क्लिक गर्नुहोला। फोनको सेटिङलाई क्लिक गरिसकेपछि तेस्रो नम्बरमा रहेको डाटा युजेसलाई क्लिक गर्नुहोला। डाटा युजेसलाई क्लिक गरिसकेपछि तल अप्सनमा क्लिक गर्नुहोला। अप्सनमा क्लिक गरिसकेपछि यस्तो खालको भ्यू आएको छ। हामीले यहाँ सेटिङ मिलाउनु पर्ने हुन्छ। यहाँ पाँचवटा सेटिङहरू हामी देख्न सक्छौँ। यो पाँचवटा सेटिङहरूमध्ये रेस्ट्रिक्ट ब्याकग्राउन्ड हामी यसलाई मात्रै एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसलाई एक्टिभ गर्नको लागि त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि ओके गर्नुहोला। ओके गरिसकेपछि ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्ट यो चाहिँ हाम्रो एक्टिभ भएको छ। एक्टिभ भएको हामी देख्न सक्छौँ। माथि त्रिभुज आकारको एउटा साइन छ जुन चाहिँ हाम्रो ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्ट यो चाहिँ हाम्रो एक्टिभ भएको छ। अब यसो गरिसकेपछि हामीले डाटाबाट इन्टरनेट चलाउँदाखेरि हामीले जुन एप्स चलाइरहेका छौँ त्यसमा मात्रै हाम्रो डाटा प्रयोग हुन्छ। त्यसो गर्दाखेरि हामीले थोरै डाटाबाट पनि लामो समयसम्म इन्टरनेट चलाउन सक्छौँ। हामीले अर्को सेटिङ पनि मिलाउनु पर्ने हुन्छ, लोकेसन सर्भाइज। यो लोकेसनलाई हामीले अफ राख्नुपर्ने हुन्छ। यदि यहाँहरूको अन छ भने त्यसलाई अफ राख्नुहोला। यसरी तपाईँहरूले फोनको सेटिङ मिलाएर थोरै डाटाबाट लामो समयसम्म इन्टरनेट चलाउन सक्नुहुन्छ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।